नमस्कार, नेपाली तालिम युट्युब च्यानलको तर्फबाट यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले युट्युबले ल्याएको नयाँ मोनिटाइजेसन पोलिसी छ 2018 फेब्रुअरीदेखि लागू हुँदैछ र ती पोलिसी अन्तर्गत चाहिँ हामीले कसरी युट्युबलाई मोनिटाइज गर्न सक्छौँ र के के असरहरू पर्दछन् एक्जिस्टिङ युट्युबरहरूको लागि र नयाँ युट्युबरहरूको लागि के के च्यालेन्जहरू छन् त्यसको बारेमा हामी छलफल गर्नेछौँ। आजको श्रृङ्खलामा जानुभन्दा पहिला यदि तपाईँले नेपाली तालिम सब्सक्राइब गर्नुभएको छैन भने यो रातो सब्सक्राइब अप्सनमा क्लिक गर्नुहोला र यहाँ बेल आइकनलाई क्लिक गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका तालिमका अपडेटहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुन्छ। अब जाउँ आजको श्रृङ्खलामा युट्युबले फेब्रुअरी 20 देखि नयाँ मोनिटाइजेसन पोलिसी लागू गर्नेछ र यसको बारेमा तपाईँले युट्युबको पार्टनर पोलिसीमा पनि हेर्न सक्नुहुन्छ र युट्युबको ब्लगमा पनि हेर्न सक्नुहुन्छ। र म त्यसमा गएर तपाईँलाई देखाउँछु। यहाँ युट्युबको क्रिएटर ब्लग छ जसमा चाहिँ भनिएको छ additional changes to the YouTube partner program YTP to better protect creators भनेर भनिएको छ। यहाँ चाहिँ हामीले ब्याक टु अप्रिल 2017 यसमा चाहिँ 10,000 लाइफ टाइम भ्युज नभएसम्म हामीले चाहिँ मोनिटाइज गरेका थिएनौँ। तर अब चाहिँ यहाँ स्टार्टिङ के हुनेछ त इलिजिबिलिटी हुनको लागि मिनिमम रिक्वायरमेन्ट भनेको एटलिस्ट 4000 our views चाहिनेछ, जुन एक वर्षभित्र पछिल्लो 12 महिनाभित्र तपाईँले आफ्नो च्यानलको लाइफ टाइम भ्युज 4000 पुर्याइसक्नु पर्नेछ र त्यस्तै तपाईँले 1000 तपाईँको च्यानलको सब्सक्राइबर हुनुपर्नेछ। र सबैभन्दा गाह्रो चाहिँ 1000 सब्सक्राइबर हुनको लागि हो, किनकि स्टार्टिङ फेजमा 1000 सब्सक्राइबर पुर्याउन एकदम गाह्रो छ र प्रयास गर्नुभयो भने सकिन्छ, तर life time monetization life time views 10K भन्दा चाहिँ 1000 सब्सक्राइबर पुर्याउन डेफिनेटली गाह्रो छ। कुनै पनि भिडियो भाइरल भयो भने एक दिनमा 10K नै पुग्न सक्छ, तर सब्सक्राइबर गेन गर्न गाह्रो छ। र यो चाहिँ लागू हुँदैछ 20 फेब्रुअरी 2018 देखि। र अब के हुन्छ त, यदि तपाईँसँग 10K views पनि छ र सब्सक्राइबर छैन, सब्सक्राइबर मानौ 500 मात्र सब्सक्राइबर छ, यस्तो अवस्थामा युट्युबले सबैलाई आज नै इमेल गरिसकेको छ, जो इलिजिबल छैनन् त्यस्ता च्यानलहरूलाई इमेल गरिसकेको छ। र मेरो पनि एउटा च्यानल थियो जसमा 10K views पुगेर मैले मोनिटाइज गरिसकेको थिएँ, तर सब्सक्राइबर चाहिँ 1000 पुगेको थिएन र मलाई यस्तो खालको इमेल आएको छ। मैले स्क्रिनसट राखिराखेको छु र मलाई चाहिँ यस्तो इमेल आएको छ, today we are announcing changes to the YouTube partner program while our goal remains to keep the YouTube partner program open as you many changes many channel as possible, we recognize we need more safeguard in place to protect creator revenue as across the YouTube ecosystem भनेर भनिएको छ। तपाईँ यहाँ क्लिक गर्नुभयो भने चाहिँ पार्टनर प्रोग्राममा जान्छ। म यसको लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु र तल वाट्स चेन्जिङ भनेर भनिएको छ। Under the new eligibility requirements announce today your channel, यो च्यानलको नाम दिएको छ, मैले हाइड गरेको छु, is no longer eligible for monetization because it doesn't meet the new threshold of 4000 hours of watch time within the past 12 months and 1000 subscriber. यसमा चाहिँ मेरो 4000 वाच टाइम थियो तर 1000 सब्सक्राइबर नपुगेको कारणले यसले यस्तो भनेको छ। As a result, your channel will lose access to all monetization tools and features associated with the YouTube Partner Program on February 20, 2018 unless you surpass this threshold on 30th day. 30th day मा चाहिँ जस्तो अझ 30 दिन बाँकी छ, यो 30 दिनभित्रमा तपाईले यो यदि गर्नुभयो भने, यो क्रस गर्नुभयो भने यो च्यानल चाहिँ टर्मिनेट हुँदैन, यो पार्टनर प्रोग्राम चाहिँ टर्मिनेट हुँदैन भनेको छ। अदरवाइज चाहिँ पार्टनर प्रोग्रामबाट हामीले हात धुनुपर्ने हुन्छ र हामीले चाहिँ मोनिटाइजेसन लस हुन्छ। र फेरि मोनिटाइज गर्नको लागि हामीसँग यसले भनेअनुसार चाहिँ 12 महिनाभित्र 4000 वाच टाइम चाहिन्छ र पहिला चाहिँ 10K भ्युजको सट्टा अहिले चाहिँ 4000 वाच टाइम छ। त्यस्तै 1000 सब्सक्राइबर पुरा हुनुपर्नेछ। र मैले यो हुनुभन्दा पहिला नै एउटा च्यानल सब मोनिटाइज गरिरहेको थिएँ र पछि यसमा चाहिँ 10K views नआइसकेपछि मोनिटाइज अलरेडी डिसेबल गरिएको थियो र त्यो च्यानलमा जस्ट डेमोको लागि बनाएको थिएँ। र त्यो च्यानलमा हेरौँ, यसमा चाहिँ यो डेमो तालिममा मसँग जम्मा 40 भ्युज र 6 जना सब्सक्राइबर रहेछ र एउटा भिडियो अपलोड गरेको थिएँ जस्ट टेस्टको लागि र यो मोनिटाइज भइसकेको थियो। अब जाउँ तपाईँले 10K views sorry 1000 subscriber र 4000 वाच टाइम कसरी हेर्ने त? तपाईँको च्यानलको एनालाइटिक्समा जानुस्। च्यानलको एनालाइटिक्समा गइसकेपछि तपाईँले यहाँ माथि सेलेक्सनमा यहाँ गर्नुहोस्, लास्ट 20 डेज 28 डेज होइन, तपाईँ यहाँबाट सेलेक्ट गरेपछि 365 डेजमा यहाँ 365 लास्ट 365 डेजमा क्लिक गर्नुहोस्। 365 डेजमा क्लिक गरिसकेपछि यहाँ वाच टाइम आउँछ। वाच टाइम कति छ त यहाँ देखाउनेछ तपाईँको वाच टाइम। यसमा चाहिँ 4000 आवर्स, यहाँ 4 भनेको छ, 4 मिनट 18 सेकेन्ड। यो 365 दिनभित्र तपाईँले 4000 our watch time पुरा गर्नुपर्नेछ र सब्सक्राइबर तपाईँको काउन्ट यहाँ देखिनेछ। सब्सक्राइबर यहाँ तपाईँको यहाँ भएको सब्सक्राइबर एक वर्षभित्र यसमा चाहिँ लाइफ टाइम सब्सक्राइबर 1000 हो र यो सब्सक्राइबर यहाँ टोटल सब्सक्राइबर पनि तपाईँको 1000 हुनुपर्नेछ। माथि यहाँ जुन सब्सक्राइबर छ यो सब्सक्राइबर 1000 हुनुपर्नेछ र life time watch time at least 4000 हुनुपर्नेछ र तपाईँको च्यानलमा एडभर्टाइजर फ्रेन्डली भिडियोहरू हुनुपर्नेछ। र पहिलादेखि भनिरहेको थियो धेरैमा प्रब्लम, धेरैको प्रब्लम आइसकेको थियो लाइफ टाइम भ्युजहरू, लाइफ टाइम भ्युज 10K भइसकेर पनि धेरै साथीहरूको मोनिटाइजेसनमा प्रब्लम आइरहेको थियो, मोनिटाइज भइरहेको थिएन। कारण चाहिँ वाच टाइम कम थियो र traffic source, external traffic source भएको कारणले पनि थियो। र तपाईँ यहाँबाट तल गएर ट्राफिक सोर्सेसमा जानुभयो भने एनालिटिक्समा यहाँबाट देखिन्छ कि तपाईँ रियल तपाईँको ट्राफिक सोर्सहरू कहाँ कहाँबाट आयो त। यहाँ चाहिँ एक्सटर्नल ट्राफिक सोर्स या युट्युबबाटै सर्च गरेर यहाँ पुरा देखिनेछ तपाईँको ट्राफिक सोर्सको बारेमा। यहाँ चाहिँ यो भिडियो एउटा मात्र भएकोले खासै केही देखिएको छैन। तपाईँले एक्सटर्नल ट्राफिक हो कि इन्टरनल ट्राफिक हो र युट्युबबाट सर्च गरेको ट्राफिक हो, एटलिस्ट 75%, एटलिस्ट 80% भयो भने चाहिँ छिटोभन्दा छिटो मोनिटाइज हुने सम्भावना हुन्छ। र अहिले नयाँ क्राइटेरिया अनुसार चाहिँ 4000 वाच टाइम र 1000 सब्सक्राइबर नपुगेसम्म मोनिटाइज हुँदैन। र यही सँगै तपाईँले एकदम ख्याल गर्नुपर्ने अर्को कुरा छ, तपाईँको च्यानलमा कुनै पनि कपिराइट स्ट्राइक र कम्युनिटी गाइडलाइन्स स्ट्राइक, यो दुईटा कुनै पनि स्ट्राइक आउनु हुँदैन। र यदि तपाईँले मोनिटाइज गर्नुभन्दा पहिला नै कम्युनिटी गाइडलाइन स्ट्राइक र कपिराइट स्ट्राइक आयो भने पनि तपाईँले मोनिटाइज नहुन सक्छ। र यो च्यानल चाहिँ अलरेडी मैले मोनिटाइज गरेको थिएँ जुन 10K views हुनुभन्दा पहिला नै थियो र यो अहिले मेरो not enable भएको छ। र म यहाँ रिभ्यू मोरमा गएर क्लिक गर्दाखेरि अब यो चाहिँ अलरेडी एडसेन्समा कनेक्ट भइसकेको छ, एडसेन्समा कनेक्ट भइसकेको छ। पहिला चाहिँ पार्टनर प्रोग्राम एक्सेप्टेड थियो, अब पछि यो पार्टनर प्रोग्राम पनि टर्मिनेट हुनेछ यहाँबाट, किनकि मसँग लाइफ टाइम भ्यू छैन। र यहाँ तल तपाईँलाई देख्न सक्नुहुन्छ के भनेर लेखिएको छ त, यदि तपाईँको च्यानल पनि 1000 सब्सक्राइबर छैन र 4000 लाइफ टाइम वाच टाइम छैन भने, अब म यसलाई अलिकति जुम गरेर देखाउँछु। यहाँ चाहिँ यो रिभ्यूमा हुनको लागि get reviewed after reaching 4000 watch hours in the previous 12 months भनेको 12 महिनामा 4000 आवर्स वाच टाइम हुनुपर्ने छ र 1000 subscriber, at least 1000 subscriber plus 4000 hours plus सब तपाईँको वाच टाइम हुनुपर्ने छ। Upon reaching this threshold, your channel is automatically reviewed to make sure it complies with the YouTube Partner Programs terms and community guidelines. Community guidelines चाहिँ आउनु नै हुँदैन यो बिचमा। We will email you decision usually within a week. एक हप्ताभित्र तपाईँले यो कम्प्लिट गरिसक्नु भएपछि, तपाईँको इलिजिबल भइसक्नु भएपछि उनीहरूले मेल गरेर इनेबल गर्छु भनेर भनेको छ। र यहाँ वाच टाइम चाहिँ 12 मन्थमा यसरी 0 देखाएको छ र तपाईँको वाच टाइम बढ्दै गएपछि यहाँ देखाउनेछ र तपाईँ यहाँ चाहिँ इलिजिबल हुनेछ। तर सेकेन्डमा चाहिँ अब सब्सक्राइबरको अप्सनमा चाहिँ 6 मात्र छ र यहाँ 1000 सब्सक्राइबर पुगिसकेपछि तपाईँले इलिजिबल हुन सक्नुहुन्छ। र त्यति पुगिसकेपछि पनि यदि तपाईँले त्यति पुगिसकेपछि तपाईँ यदि सक्नुहुन्न, तपाईँको मोनिटाइज भएको छैन भने तपाईँले एडभर्टाइजर फ्रेन्डली कन्टेन्टमा ध्यान दिनुपर्ने हुन्छ र भिडियोको टाइटलमा र ट्यागमा त्यस्ता मिसलिडिङ गर्ने ट्याग्सहरू नराख्नु होला। र त्यस्तै यदि सबै चिज ठिक छ र तपाईँको इन्टर्नल भनौँ युट्युबबाट सर्च भएका भिडियोबाट आएको वाच टाइम पनि राम्रो छ, त्यति भएर पनि तपाईँको रिभ्यूको रिभ्यू नै रह्यो भने तपाईँले यहाँ ड्यासबोर्डको तल हेल्प एन्ड फिडब्याक भन्ने अप्सनमा जानुहोला र यहाँ हेल्प एन्ड फिडब्याकमा क्लिक गरिसक्नु भएपछि यहाँ निड मोर फर हेल्प यसरी क्लिक गर्नुहोला र यहाँ तपाईँलाई अहिले चाहिँ यहाँ देखाएन, यहाँ चाहिँ इमेल गर्ने एउटा अप्सन देखाउँछ। अहिले सायद यसमा चाहिँ इलिजिबल नभएरै हुनसक्छ। फेरि एकपल्ट ट्राई गर्छु। यहाँ गेट क्रिएटर सपोर्ट यहाँ क्लिक गरिसक्नु भएपछि मोनिटाइजेसनको लागि हो भने यहाँ र यहाँ इमेल सपोर्टको लागि क्लिक गर्नुहोला र यहाँ तपाईँले आफ्नो नाम, आफ्नो इमेल एड्रेस हैन, च्यानलको एड्रेस र तपाईँको इस्युको बारेमा लेखेर तपाईँको मोनिटाइज भएको छैन भने स्क्रिनसट दिएर यहाँ स्क्रिनसट एड गरेर तपाईँले सबमिट गरिदिनु होला मेरो च्यानल मोनिटाइज भएन भनेर। त्यसको लागि फेरि म एकपल्ट देखाउँछु। हेल्पमा जानु होला, हेल्पमा गइसकेपछि निड मोर हेल्प यहाँ क्लिक गर्नुहोला र गेट क्रिएटर सपोर्ट यहाँ क्लिक गर्नुहोला र तपाईँको कपिराइट स्ट्राइक हो कि या मोनिटाइजेसनको इस्यु हो, एडसेन्सको इस्यु हो, तपाईँको नर्मल्ली यहाँ मोनिटाइजेसन नभएको हो भने मोनिटाइजेसनमा क्लिक गर्नुहोला र यहाँ इमेल सपोर्टमा क्लिक गर्नुहोला। इमेल सपोर्टमा क्लिक गरिसकेपछि यस्तो फर्म खुल्नेछ र यो फर्ममा तपाईँले आफ्नो नाम र त्यसपछि इमेल एड्रेस भयो र च्यानलको युआरएल दिनुहोला र तपाईँले के हेल्प चाहनुहुन्छ, मोनिटाइजेसन अलरेडी म इलिजिबल छु, मोनिटाइज भएको छैन भनेर भन्नुहोला र स्पेसिफिक भिडियो हो भने यस गर्नुहोला, नत्र नो गर्नुहोला र तपाईँले स्क्रिनसट मोनिटाइज नभएको स्क्रिनसट दिएर सबमिट गरिदिनु होला। त्यसपछि तपाईँको रिभ्यूमा जानेछ या छिटोभन्दा छिटो मोनिटाइज हुनेछ। र साथीहरू, तपाईँले जुन बेलासम्म मोनिटाइज हुँदैन त्यो बेलासम्म तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ। कपिराइट स्ट्राइक र कम्युनिटी गाइडलाइन्स स्ट्राइक आउन दिनु हुँदैन। आफ्नो च्यानलको एकदम केयर गर्नुहोला र यदि यो भिडियो ठिक लाग्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि नबिर्सिकन बेलको आइकन क्लिक गरिदिनु होला, किनकि बेलको आइकन क्लिक गरेर अन नगरेसम्म हाम्रो भिडियोको नोटिफिकेसन तपाईँलाई जाँदैन। यति भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।